नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। गण्डकी र लुम्बिनी प्रदेशमा सत्ता परिवर्तनको सम्भावना कायमै रहेको भन्दै सांसदहरूले मेयरको टिकट नदिने नेकपा एमालेको निर्णय। बागमती प्रदेशका एमाले सांसद विजय सुवेदीले भने भरतपुर महानगरपालिकाको मेयरका लागि दिए राजीनामा। गवर्नर निलम्बन प्रक्रियामा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माबीच सल्लाह भएको माओवादीका अध्यक्ष प्रचण्डको दावी। गवर्नर अधिकारी काममा फर्किएपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने आवाज उठिरहेका बेला प्रचण्डले गरे अर्थमन्त्रीको बचाउ। मुख्य निर्वाचन अधिकृतका रूपमा तोकिएका न्यायाधीशहरूले नै जिल्ला निर्वाचन कार्यालयको समन्वयमा पालिकामा कार्यालय स्थापनादेखि कर्मचारी व्यवस्थापनसम्मका काम गर्ने, अधिकृतहरूले आचार संहिताको अनुगमन, मतदान र मतगणनापछि निर्वाचित जनप्रतिनिधिको घोषणा गर्ने। पालिका चुनावका लागि 753 वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। अधिकृतको कार्यालयमा चुनावका लागि आवश्यक सामग्री पुर्याउने काम भने जारी। तराई मधेसमा एमालेको लहर आएको र मधेस एमालेको बलियो गढ बनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि आफ्ना प्रतिनिधिहरूले सभा विघटन गर्नु परेको ओलीको भनाई। गठबन्धनले सातै प्रदेशमा चुनावी सभा गर्ने निर्णय अनुरूप तालिका सार्वजनिक गर्यो। वैशाख 18 गते धनगढी र सुर्खेत, वैशाख 19 गते बुटवल र पोखरा, वैशाख 20 गते विराटनगर र जनकपुर तथा वैशाख 22 गते काठमाडौँमा संयुक्त चुनावी सभा गर्ने। झापामा 5 दलीय गठबन्धनबाट एकीकृत समाजवादी बाहिरियो। विगतमा भएको सहमतिबाट कांग्रेस पछि हटेकाले गठबन्धनमा बस्नुको औचित्य नभएको एकीकृत समाजवादी झापाका जिल्ला अध्यक्ष वेदराज रेग्मीको भनाई। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एकीकृत समाजवादीबाट 7 जनाको दावेदारी। उपमेयर पनि पार्टीको भागमा परेपछि वडा अध्यक्ष बनाउन तयार पारिएका व्यक्तिहरू पनि उपमेयरका लागि संघर्ष गर्दै। स्थानीय निर्वाचनमा उम्मेदवारी नदिने विवेकशील साझाकी रन्जु दर्शनाको भनाई। मिलन पाण्डे पक्षले रन्जुलाई काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार बनाउने विकल्प छलफल गरे पनि उम्मेद्वार नहुने दर्शनाको भनाई। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते। विस्फोटको छानबिन गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। अक्सिजन प्लान्ट विस्फोटमा परी मृत्यु भएका परिवारलाई सरकारले तत्काल राहत तथा घाइतेको उपचार गर्ने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको प्रतिबद्धता। अक्सिजन भर्ने क्रममा विस्फोट हुनु साधारण नभएको भन्दै गहन अनुसन्धान गर्न निर्देशन। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको मेयरको उम्मेद्वारमा कलाकार मदनदास श्रेष्ठलाई उठाउने, पार्टीको शीर्ष तहमा श्रेष्ठलाई मेयरको उम्मेद्वार बनाउने विषयमा छलफल भइरहेको तर नाम टुङ्गो लागि नसकेको काठमाडौँ राप्रपाको भनाई। वीरगञ्ज महानगरपालिकामा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी बीच चुनावी गठबन्धन। तालमेल अनुसार महानगरको प्रमुख एमालेबाट र उपप्रमुख लोसपाबाट उठाउने। गठबन्धनको तर्फबाट वीरगञ्जको मेयर जसपा र उपमेयर कांग्रेसको भागमा। गठबन्धनको तर्फबाट वीरगञ्जको मेयर जसपा र उपमेयर कांग्रेसको भागमा परेपछि पर्सा कांग्रेसका नेता कार्यकर्ताद्वारा तालमेलमा असन्तुष्टि प्रकट। वीरगञ्जको मेयर जसपालाई दिने गठबन्धनको निर्णयमाथि पुनर्विचार गर्न पर्सा कांग्रेसको आग्रह। सत्तारूढ दलहरूबीच गठबन्धन जसरी पनि बचाउनु पर्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आवश्यक परेको ठाउँमा तालमेलका लागि लचक हुन कार्यकर्तालाई निर्देशन। धरान उपमहानगरपालिकामा वडा तहसम्म भागबण्डा मिल्यो। कांग्रेसलाई मेयर सहित 13 वडा, माओवादीलाई उपमेयर सहित 4 वडा, जसपालाई 2 वटा वडा र एकीकृत समाजवादीलाई 1 वडा अध्यक्ष दिने सहमति। नेपाल जस्ता विकासोन्मुख देशको आर्थिक सुधारका लागि विश्व समुदायलाई उदार प्याकेज ल्याउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। जलवायु परिवर्तनका कारण परिरहेको असरमा पनि सबै मुलुकले सहयोग र साझेदारी गर्नुपर्नेमा जोड। प्युठानको झिमरुक गाउँपालिकामा सत्तारूढ गठबन्धन भत्कियो। राष्ट्र जनमोर्चाले आफूले जितेको यो गाउँपालिका छाड्न नमानेपछि गठबन्धनमा आबद्ध दलहरूले एक्ला एक्लै चुनाव लड्ने निर्णय। निर्वाचन आचार संहिता विपरीत कपिलवस्तुमा शिक्षकहरू चुनावी प्रचारमा हिँडेको पाइयो। नगरपालिकाका वडा 11 को आधारभूत विद्यालयका प्रधान अध्यापक प्रहलाद पाण्डे विद्यालयका कामकाज प्रभावित हुने गरी नगर प्रमुखको प्रचारमा हिँडे। पालिका चुनावका लागि हालसम्म 53 जिल्लाका लागि 1 करोड 19 लाख थान मतपत्र छपाइसकिएको निर्वाचन आयोगको भनाई। सुरुमा दुर्गम जिल्लाका लागि मतपत्र छापेर ढुवानी गरिने। तातोपानी र रसुवागढी नाका तत्काल सञ्चालन हुने तथा नेपाली मेडिकल विद्यार्थीलाई चाँडै चीनमा फर्किन दिइने चिनिया राजदूत हो याङचीको प्रतिबद्धता। चीनको केरुङ हुँदै काठमाडौँ रेल ल्याउन तत्काल रेलमार्ग चलाउन सम्भव नभएको उल्लेख।
संस्थाको स्वायत्ततामा प्रहरी प्रशासनले हस्तक्षेप गरेको रेडक्रस सोसाइटीका अध्यक्ष नेत्रप्रसाद तिमल्सिनाको आरोप। कार्यसमितिको अध्यक्ष तथा सदस्यहरूलाई कार्यालय प्रवेशमा रोक लगाउनु तथा रेडक्रसमा हतियार सहित प्रहरी तैनात गरिएर आतंकित बनाइएको आरोप। सर्वोच्चले स्थानीय तह निर्वाचनसँग सम्बन्धित एक मुद्दामा गरेको निर्णय 2 दिन बितिसक्दा पनि निर्वाचन आयोगमा पुग्न सकेन। जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको र त्यसपछि सर्वोच्चले अर्को सूचना नआएको आयोगको भनाई। देशभर पठाउने मतपत्र ढुवानीको सुरक्षा जिम्मा नेपाली सेनालाई, अरू निर्वाचन सामग्री भने गृह मन्त्रालयसँगको समन्वयमा नेपाल प्रहरीको स्थानीय युनिटले स्कर्टिङ र सुरक्षा प्रदान गर्ने निर्वाचन आयोगको भनाई। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एधानोम घेब्रेयेसस 3 दिने नेपाल भ्रमणमा। टेड्रोस राष्ट्रपति, प्रधानमन्त्री लगायतसँग शिष्टाचार भेटघाट गरी आइतबार बिहान स्वदेश फर्कने। आफ्ना कुनै पनि पदाधिकारी र सदस्य पालिका चुनावमा उम्मेदवारी दिएमा महासंघको पदबाट स्वतः मुक्त हुने नेपाल पत्रकार महासंघको निर्णय। पालिका चुनावमा महासंघका सबै सदस्यलाई आचार संहिताको पालना गर्न आग्रह। वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदै आएको ऋणको भार बढेको राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। चुनावमा 8 खर्ब रहेको वैदेशिक ऋण नेताको सुविधाका लागि 5 वर्षमा दोब्बर भएको उल्लेख। नेकपा एमाले महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार 10 वैशाखमा टुङ्गो लगाउने, उम्मेद्वारका आकांक्षीहरूको नाममाथि थप छलफल र अध्ययन गरेर टुङ्गो लगाउने सचिव योगेश भट्टराईको भनाई। निर्माण व्यवसायी महासंघद्वारा निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको भन्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग गर्दै खरिद अनुगमन कार्यालयमा शान्तिपूर्ण धरना। विगतमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनवाई नभएको गुनासो। सामाजिक सुरक्षा कोषले योगदानकर्ताको स्वास्थ्य उपचार सुविधालाई व्यवस्थित बनायो। सूचीकृत योगदानकर्ताले कोषबाट उपलब्ध गराएको सामाजिक सुरक्षा नम्बर सहितको परिचय पत्र देखाएर विभिन्न अस्पतालबाट उपचार सेवा लिन सक्ने। भारतमा कोरोनाको संक्रमण बढेकाले नेपालमा पनि महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डको पालना गर्न सरकारको अपील। खोप लगाउन र समय पुगेकालाई बुस्टर डोज लगाउन आग्रह। नेपालमा गएको 24 घण्टामा 3547 बढीमा गरिएको परीक्षणमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि। आजै 32 जना संक्रमण मुक्त भए। आज पनि मृतक 0। हाल देशभर 298 जना सक्रिय संक्रमित। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई भोलि बिहान 8 बजेदेखि देशभर सुरु हुने। परीक्षाका लागि केन्द्रहरूमा आवश्यक पर्ने प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका आवश्यक सामग्री जिल्लामा पठाइसकेको राष्ट्र परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाई। यस वर्षको एसईका लागि देशभर 2007 वटा परीक्षा केन्द्र निर्धारण। परीक्षामा यस वर्ष 11,615 विद्यालयबाट 5,14,967 परीक्षार्थी सहभागी हुने। जीव बेच्ने मुद्दाका फरार व्यक्ति पर्साका विष्णु बहादुर थापा उदयपुरको कटारीबाट 32 वर्षपछि पक्राउ। 2046 सालमा दुई महिलालाई भारतको मुम्बईको कोठीमा बेचेको अभियोगमा कैद सजाय सुनाएका र त्यसपछि फरार थापालाई पक्राउ गरिएको पर्सा प्रहरीको भनाई। निर्माण सम्पन्न भएको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा आजबाट जहाजको उडान अवतरण सुरु। विमानस्थलमा आन्तरिक तथा बाह्य सबै प्रकारका जहाजले उडान तथा अवतरण गर्न सक्ने। विमानस्थलको उद्घाटन भने जेठ 2 गते बुद्ध जयन्तीमा गर्ने तयारी। कपिलवस्तुको गोरुसिंगेमा सेनाको शमशेर दल रणमा गोली लागेर घाइते भएकी झापाकी 24 वर्षीय सैनिक जवान कोपिला राजवंशीको उपचारका क्रममा मृत्यु। गोली लाग्नुको कारण भने खुल्न बाँकी रहेको प्रहरीको भनाई। शेयर बजार परिसूचक नेप्से आज 4.94 अङ्कले बढेर 2325.45 बिन्दुमा पुग्यो। आजै 1 अर्ब 62 करोड 91 लाख रुपैयाँको शेयर कारोबार। 13 सडक आयोजनाको ठेक्कामा गुणस्तरहीन काम गर्दा पनि भुक्तानी दिएको भन्दै अख्तियारद्वारा कैलालीको गोदावरी नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। उनीहरूको कामले सरकारलाई 31,37,000 बराबरीको नोक्सानी भएको दावी। विश्व बैंकद्वारा नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक। विश्व बैंकले गत पुसमा 3.9% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेकोमा चालु आर्थिक वर्ष 2078-79 मा त्यसको आधा मात्रै प्राप्त हुने प्रक्षेपण। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लियो। गैराती भएको खेलमा सिटीले ब्राइटन्सलाई 3-0 गोलले पराजित गरेको सिटी 32 खेलबाट 77 अङ्क बटुल्यो। इन्डियन प्रिमियर लिग क्रिकेटमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 9 विकेटले हरायो। मुम्बईमा भएको खेलमा पन्जाबले दिएको 116 रनको लक्ष्य दिल्लीले 10 ओभर 3 बलमा मात्र 1 विकेट गुमाएर भेटायो।
आक्रामक ब्याटिङ र मध्य गतिको बलिङ गर्ने खेलाडीका रूपमा चिनिएका वेस्ट इन्डिज क्रिकेट टोलीका कप्तान काइरन पोलार्डद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। सन्यास लिनुको कारण भने खुल्न बाँकी। भारतमा आयोजना हुने एक दिवसीय विश्वकप क्रिकेटका लागि आधारको रूपमा रहेको सुपर लिग र लिग 2 को खेलहरू जारी। नेपाल लगायतका 7 राष्ट्र भने एक दिवसीय विश्वकपको अन्तिम चरणको छनौटमा पुग्नका लागि प्रयासरत। प्रशिक्षक इरिक टेन हाग म्यान्चेस्टर युनाइटेडको नयाँ प्रशिक्षक बने। युनाइटेडले टेन हागसँग यस सिजनको अन्त्यपछि लागू हुने गरी 4 वर्षको सम्झौता। रुसले युक्रेनमा गरेको आक्रमणका कारण विश्वभर खाद्यान्न अभाव संकट उत्पन्न हुन थालेको विश्व बैंकको तथ्याङ्क। खाद्यान्न संकटका कारण विश्वले गम्भीर विपत्तिको सामना गर्नुपर्ने। युक्रेनद्वारा मरियोपोलबाट सर्वसाधारणलाई बाहिर निकाल्ने उद्देश्यले रुससँग वार्ताको प्रस्ताव। मरियोपोल सहरमा रुसी आक्रमण तीव्र भएका बेला युक्रेनले मध्यस्थकर्ता मार्फत रुसी बन्दी फिर्ता गर्न गरी बोलाएको प्रस्ताव पठायो। युक्रेनको मरियोपोल सहर कब्जा गरेको रुसको घोषणा। लामो समयदेखि ठूलो लडाईँ चलिरहेको मरियोपोलको एक्जोभोस्टल स्टिल कारखाना पनि कब्जा गरेसँगै रुसले सहर नै आफ्नो नियन्त्रणमा आएको दावी गर्यो। मरियोपोल सहरले मुक्ति पाएको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा खुसी व्यक्त। स्टिल कारखानामा अझै झण्डै 2000 जना युक्रेनी सेना सुरुङमुनि बसिरहेकाले अब आक्रमण र बम वर्षा नगर्नु पुटिनको निर्देशन। र चीनले सोलोमन आइल्यान्डसँग सुरक्षा सम्झौता गर्यो। दुई देशबीच यसै हप्ता सुरक्षा सम्झौतामा हस्ताक्षर भएपछि अस्ट्रेलिया, न्युजिल्यान्ड र अमेरिकाद्वारा प्रशान्त क्षेत्रको सुरक्षाबारे चिन्ता व्यक्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।